Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका नेता हरिबोल गजुरेल शीतल कुमारले प्रचण्डलाई एकल अध्यक्ष बनाएर केपी ओली सहअध्यक्षमा बस्ने हो भने शिवमाया तुम्बेहाम्फेलाई सभामुख बनाउन सकिने बताएका छन्। अथवा केपी ओली एकल अध्यक्ष बनेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो भने पनि सभामुख उपसभामुख जोसुकैलाई बनाउन सकिने गजुरेल बताउँछन्। उपसभामुखलाई नै सभामुख बनाउन सकिने भए तापनि शिवमायाले पार्टीको निर्णय नमानेका कारण अब उनको सभामुख बन्ने सम्भावना सकिएको गजुरेलले बताए। नेकपाभित्र चर्किएको सभामुख प्रकरणबारे पूर्व माओवादी नेता गजुरेलले भनेका छन्, पहिलो कुरा त पार्टीको एउटा वफादार सिपाहीको आफूलाई चित्त नबुझे पनि पार्टीको निर्णय मान्छ। निर्णय उसलाई चित्त नबुझ्न सक्छ, तर पार्टीको निर्णय उसले मान्नुपर्छ। कि पार्टी छोड्नुपर्छ, पार्टीमा बसुन्जेल पार्टीको निर्णय मान्नुपर्छ। एउटाले पार्टीको निर्णय मानेन भने अरूले पनि मान्दैनन्, भोलि गएर कसले मान्छ पार्टीको निर्णय, उनले भनेका छन्। उपसभामुख सभामुखले पनि पार्टीले भनेपछि छान्नुपर्ने त्यसको नैतिक आधार त हुन्छ। उपसभामुख भएपछि पार्टी त औपचारिक रूपमा पो छाडेको हुन्छ त, तर पार्टी र आन्दोलनप्रति नैतिक आधार त हुन्छ नि। ओन्सरी घरती सभामुख हुनुहुन्थ्यो, अहिले पार्टीमै हुनुहुन्छ। सुवास नेवाङ पनि पार्टीको स्थायी कमिटीमा हुनुहुन्छ। यो त राष्ट्रपति उपराष्ट्रपति जस्तो स्थिति त होइन। अहिले पार्टीले भनेको नमान्ने हो भने यो उहाँको लागि मात्रै होइन, भोलि कसैले पनि मान्दैन। झन् निर्णय नै नमानेपछि उहाँ शिवमायालाई कसरी सभामुख बनाउन मिल्छ? पार्टीको निर्णय मान्यो भने पो बरु हुन्छ। पार्टीको निर्णय नमानेपछि पार्टीले कसरी सभामुख पाउँछ त? झन् पाउँदैन, थापाले भनेका छन्। तपाई हामीले बुझ्नै पर्ने कुरा के छ भने उहाँ शिवमायाको मात्र कुरा होइन, धेरै कुरा चलखेल भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो क्या। उहाँले मात्र यत्रो अडान लिन सक्नु कुरै हुँदैन। उहाँले मात्र यो अडान लिन सक्ने उहाँको के हैसियत छ र, उनले भनेका छन्। एकताको प्रक्रिया टुङ्गिए महाधिवेशन भएपछि नयाँ परिस्थिति सिर्जना हुन्छ, तर मनोविज्ञान त त्यही पनि ख्याल गर्नुपर्ने हुन्छ। अहिले त प्रक्रियामै छ नि त हामी हरेक चिजमा भागबण्ड गरिरहेका छौँ। दुईवटा अध्यक्षको कार्यविभाजनमा पनि त भागबण्ड गरियो। प्रचण्डलाई एउटा मात्रै अध्यक्ष राखे हुँदैन। एउटा मात्रै अध्यक्ष राख्ने भन्ने भएपछि सभामुख जो राखे पनि हुन्छ। एउटा प्रधानमन्त्री हुने, अर्को अध्यक्ष हुने, दुईवटा अध्यक्ष नराखौँ राम्रो पनि परेन। अध्यक्षले पार्टी चलाउँछ, अर्कोलाई चाहिँ सहअध्यक्ष हुन्छ, सरकार चलाउँछ भन्ने पनि त सकिने हो। अथवा अहिले भइरहेका प्रधानमन्त्रीले अध्यक्ष बनेर पार्टी चलाउने, प्रचण्डलाई सरकार दिने हो भने पनि त के विवाद हुन्थ्यो र? त्यस्तो स्थिति हो त अहिले। ल अहिले पनि प्रचण्डलाई नै एकल अध्यक्ष बनाउने निर्णय गरोस् त। पार्टीले सभामुख उपसभामुखमा जो राखे पनि हुन्छ, जो राखे पनि हुन्छ। अहिलेकै उपसभामुखलाई सभामुख बनाइँदा पनि केही फरक पर्दैन, अरू कोहीलाई दिन पनि केही फरक पर्दैन। कि त अब पार्टीमा यसरी भागबण्ड नगरी जानु पर्यो, एउटै अध्यक्ष राखेर जानु पर्यो। तर अहिलेको स्थिति यो होइन। जनताले यो कुरा बुझेका छन्। महरालाई फसाए भनेर त जम्मैले भनिराखेका छन् नि, हरेक मान्छेले भनिराखेका छन्, बाहिर जम्मै आइराखेकै छ। महाराजजीको बहिर्गमन पनि स्वाभाविक होइन, उहाँले गल्ती गर्नुभएकै हो, तर घटनाक्रमहरू त देखिए नै। त्यस्ता गल्ती गर्नेहरू त अरू पनि धेरै छन्। यो पार्टीमा अहिले पनि त हिँडिराखेका छन्, ठुलै पदमा छन्। यो हिसाबले मलाई के लाग्छ भने त्यो कुरा मुख्य होइन। मुख्य कुरा त के हो भने महाराजजीकै जस्तो विषयमा कि त अरूलाई पनि कारवाही गर्नुपर्दथ्यो। त्यही प्रकृतिका आरोपहरू धेरैमा राखेका छन्, त्यहाँ चाहिँ केही हुँदैन, छानबिन पनि हुँदैन। उजुर गर्दै मान्छे सडक सडकमा हिँडिरहेका छन्, त्यो चाहिँ छापछोप गर्ने। महाराजजीले गल्ती गर्नुभयो, त्यसमा त मैले कडैसँग बोलेको छु, तर उहाँलाई जुन ढङ्गले गराइयो त्यो त एउटा डिजाइनमा छ भन्ने कुरा त देखियो नि त। कि त कारवाही गर्ने भए अरूलाई पनि गर्नु पर्यो। अरूलाई कुरा चाहिँ ढाकछोप गर्नेतिर लाग्ने, आफूले जे भन्यो त्यही मान्ने मान्छे भए ढाकछोपतिर लाग्ने, आफूसँग अलिकति असहमति राख्यो भने त्यसलाई चाहिँ खोतल खोतल गर्ने र नभएको चिजलाई पनि ल्याउने, मणि थापाले भने। त्यसैले यसमा धेरै चिजहरूले काम गरेको छ। यहाँ सामान्य कुरो एउटै व्यक्ति विशेषको मात्र कुरो नै होइन। यो कुरा एउटा व्यक्ति विशेषको मात्र कुरो भनिदिएको भए त समस्यै हुने थिएन नि। व्यक्तिको मात्रै कुरा भए त पार्टीको जो पनि भए हुन्थ्यो नि सभामुख, उपसभामुख चाहिँ सभामुख बन्नै हुन्न भन्ने आउँछ र बनाउँदा नहुने कुरा होइन। स्वाभाविक रूपमा भएको भए सोच्न सकिन्छ। असहज ढङ्गले आएका चिजहरूमा अब यो शिवमायाको मात्रै विषय भएन। उहाँले त्यत्रो अडान किन लिनुभयो त्यसका पछाडि केही छ, यो उहाँको मात्रै कुरो छैन। सभामुखमा पूर्व माओवादीले दाबी गर्नुपर्ने नै होइन, दाबी भन्ने कुरै ठिक छ, हामीले किन दाबी गर्ने? स्वाभाविक रूपमा जनताले पनि बुझेको कुरा हो यो। महाधिवेशन नौन्जेलसम्म त हामी करिब करिब भागबण्डामै गइराखेका हुन्छौँ। मन्त्री बनाउँदा त्यही गरियो, 3वटामा किन 2वटा मन्त्री मात्रै दियो, 5वटा दिएको भए हुन्थ्यो नि, त्यहाँ पनि त हामीले भागबण्डा नै गरियो नि, थापाले कडा रूपमा भनेका छन्।